म त फुल कन्फिडेन्स, अहिले त कस्तो कन्फिडेन्स लाग्छ भने अब त्यो थाहा छैन भित्रदेखि आएको यो 3200 त मजाले यसले पछिसम्ममा 3200 होइन 3600 3800 नै मजाले कटाउँछ जस्तो लाग्यो। किनभने सरकारले गरिरहेको कामहरू अहिले जसरी प्रोत्साहन रूपले चाहिँ गरिरहेछ नि, अनि यहाँ यस्तै बेलामा हो हरेक कुराको बिजनेस हुन्छ नि यो स्पेसल्ली चाहिँ यो फरेनर बिजनेसहरू चाहिँ अब हाम्रो चल्ने पनि यस्तै यस्तै माहौलमै हो नि त। जस्तो सरकारको चाहिँ अलिकति केही विक पोइन्ट हुन्छ, केही पोलिसीहरू बनाउन, टाइट पोलिसीहरू बनाउन गाह्रो हुन्छ। यस्तो बेला त मान्छेले इन्भेस्ट गरेर लगानी गरेर चाहिँ कमाउन सक्ने चाहिँ देखेको छु है मैले। अहिले मैले यति नै भनेँ सर।
Okay Bijan sir. Keshav sir, मैले हाम्रो काउकुती सरलाई नै पट्टि नै गएँ। काउकुती सर,
हजुरले के भन्नुभएको छ?
यो जेनजी आन्दोलन पछाडि जुन खुलेको अब केही नभए 4-5 दिनको मार्केट भयो, यो मार्केटले तपाईँले कस्तो महसुस गर्नुभयो र त्यसपछि हालका दिनहरूमा बजारमा विभिन्न समूहहरू इन्भेस्टमेन्ट यो भनौँ न हाम्रो लगानीकर्ताहरूको सङ्घ भनेर विभिन्न समूहद्वारा विभिन्न किसिमको मागहरू राखेर सेभेन, नेप्से, अर्थ मन्त्रालयहरू जाने गरेका छन् कि उनीहरूले राखेको माग हामीसँग जायज छ, हामीसँग सरोकार गरेर लिएर गएका छन् कि हामीसँग सल्लाह गरेर लिएर गएका हुन् कि उनीहरूको व्यक्तिगत माग हो? यो विषयमा तपाईँले कतिको चासो राख्नु भएको छ, बुझ्नु भएको छ?
त्यहाँ हजुर हाम्रो यो सङ्गठनबाट नै लगिएका छन्, अरूबाट नै लगिएका छन् र अब त्यहाँ चाहिँ नि छोटा 5-7 जना ग्रुपको मागहरूलाई बढी चाहिँ अलिकति हेरेर सम्बोधन गरिएको हो कि जस्तो पनि देखिन्छ। अब हाम्रो माग पनि मैले अस्ति पेस गरेँ, अलिअलि पढेको थिएँ मैले। त्यसमा केही मागहरू हाम्रो पनि समेटिएका छन्, उनीहरूले पनि केही राखेका छन्, त्यहाँ घुसाउनु खोजिएका छ। तर यो हाम्रो कान्छो सङ्गठन भएर अब अलिकति हेपिन खोजिएको जस्तो चाहिँ भान भएको छ सर। अब यिनीहरूलाई मिलाएर मर्ज गराएर एउटै सङ्गठन नभइकन लगानीकर्ताको माग चाहिँ राम्रो सुनवाई हुँदैन कि जस्तो लाग्छ सर। रविन सर, मैले चाहिँ त्यसरी हेरेको छु सर।
ठिक छ सर। अनि बजारको अहिले पछिल्लो आन्दोलन पछाडिका दिनहरूमा जुन किसिमले एउटा कारोबार भएको छ होइन?
बजार त होइन सर, बजार त आफ्नै गतिमा चलिरहेको हो। यो जुन एउटा आन्दोलनको रूपले जुन तहस नहस भयो त्यो बेला एकैचोटि खुल्दाखेरि मान्छे डराएर गार्लाङ गुर्लुङ बजार फ्याँकेको र अनि बजार घटाउने जुन एउटा प्रोसेस देखियो, कतिले त्यो हिसाबमा फाइदा लिए पनि कसैले गुमाए होलान्, तर जुन गतिले चाहिँ नि झरेको थियो त्यही गतिले फेरि विषयमा बजार उग्लिएकै हो। दुई दिन त्यसै गरी उचालिएर माथि गयो। अब आज फेरि 26-27 अङ्क तल माइनस भएको छ। अब भोलि पनि अलिअलि माइनस होला। अब त्यहाँ दसैँ पछाडि लगभग फेरि बजार उचाल्छ जस्तो लाग्छ मेरो बुझाइले। अनि त्यस पछाडि तिहार पछाडि चाहिँ अनि फेरि अब राजनीति पोलिटिक्सको सिनियरी कस्तो हुन्छ सर, त्यसले बजारलाई अलिकति हुन्छ सर। यो चाहिँ म चाहिँ त्यसरी हेर्छु सर। अब राजनीति नै सबभन्दा ठुलो असर पार्ने खेल हुन्छ सर बजारलाई। अशान्ति भयो भने बजार तहस नहस हुन्छ, शान्ति भयो भने बजार उचालिएर माथि जान्छ। सम्बन्धित निकाय, नियमन निकायहरूले पनि कहिलेकाहीँ धेरै बजार बढ्यो भने नियमन निकाय पनि चाहिँ नि रोल खेलिदिन्छ बजार घटाउनमा। त्यस्तो पनि देखेर भोगेर आएको हो सर। अब के हुन्छ सर हेरौँ सर। अब त्यहाँ हामी चाहिँ बजारलाई पोजिटिभ रूपले हेर्नुपर्छ सर। बजार घट्दा पनि अवसरको रूपमा लिने हो, बढ्दा पनि अवसरको रूपमा लिने हो। त्यसरी गर्छु सर मैले चाहिँ, म त्यसरी लिन्छु सर।
Okay sir. Sandeep sir ड्राइभमा छु भन्दै हुनुहुन्थ्यो अघि, सरले के बोल्न मिल्ने अवस्था हुनुहुन्छ? सन्दीप सर सायद बोल्न मिलेन। मैले कागोती सरलाई फेरि अर्को थप एउटा क्वेसन गर्छु अनि अर्को ठाउँमा जान्छु सर। यो हाम्रो 15 मिनट भनौँ न मार्केटको जुन 2:45देखि 3 बजेसम्मको अवधिलाई गणना गरेर एउटा जुन यो रेसियो भनौँ न एउटा आधार रेटको जुन रेसियो तयार गरेको थियो, त्यो तयार गर्दाका दिनहरूमा सरको प्रतिक्रिया अथवा त्यो बेलामा चाहिँ सरलाई कस्तो हुन्छ भन्ने कुरा अनुमान गर्नुभएको थियो, अहिले हटाउँदाखेरि कस्तो खालको मतलब त्यो लागू गर्न ठिक थियो या हटाउनु ठिक थियो?
मलाई चाहिँ नि होइन, मलाई चाहिँ नि के थियो भने योभन्दा अगाडि जुन भइरहेको कार्य जुन 15 मिनटको समयमा लास्ट अप्सनमा जति रेट निक्लिएको थियो त्यो चाहिँ नि लाटा सोझा सिधा लगानीकर्ताको लागि त्यो एकदम ठिक थियो। अहिलेको चाहिँ तपाईँको मेन मेन खेलाडीहरूले अब त्यसलाई चाहिँ नि उचाल पछार गरेर लास्ट आवरमा 10 किताले सर्किट खुवाएर माथि लगेर राख्ने जुन यो प्रावधान छ, यो चाहिँ सिधा सादाको लागि चाहिँ यो चाहिँ राम्रो होइन है सर। मैले चाहिँ त्यही मान्छु सर। मेरो लागि चाहिँ मलाई चाहिँ घातक हो। म आफू त्यस्तो चलाकी पनि छैन। अब त्यस्तो खेलमा म त्यस्तो खेलाडीको पिछा परेर म लगानी पनि गर्दिनँ। रियल कुरो म त्यही हो भन्दछु सर। म बलियो स्टकलाई छान्छु, बलियो स्टकलाई हेर्छु, तर खडखडेमा लगानी गरेर रातारात कमाउँछु भन्ने उद्देश्य चाहिँ मेरो छैन। म त्यसमा खेल्दा पनि खेल्दिनँ। रियल त्यही हो सर।
ओके सर, धन्यवाद। म हाम्रो रबिन सरलाई एकछिनमा आउँछु म, त्योभन्दा पहिला हाम्रो केशव सर हुनुहुन्छ यता साइडमा। केशव सरलाई पनि अघि गरिएको साथीहरूको प्रश्न, सरलाई पनि एकमुष्ट प्रश्न, सरले कतिको सम्झिनु भएको छ र सरको नि सानो एउटा केही प्रतिक्रिया।
म अर्को सर पनि हुनुहुन्छ केशव सर भन्ने, मलाई भन्नुभयो हो?
केशव सर। हजुर, तपाईँलाई भनेको, अर्को केशव सरले भर्खर भनिसक्नुभयो।
अनि सर मैले त एउटा क्युरोसिटी चाहिँ यस यो मार्केट सम्बन्धी मैले राख्न खोजेको थिएँ। त्यो कुरो अब लगानीकर्ताहरूले कस्तो माग लिएर गए के भन्ने मलाई जानकारीमा रहेन। मेरो सानो क्युरोसिटी चाहिँ यसमा थियो सर, त्यो राखौँ कि? जस मैले राखिहालेँ।
राख्नुहोस् न, राख्नुहोस्।
जस्तो हामी यो मार्केटको बारेमा छलफल गरिन्छ, यसको चाहिँ अप डाउनहरूको बारेमा धेरै कुराहरू विश्लेषण गर्नुहुन्छ, हामी सुन्छौँ पनि। यसमा मार्केटमा चाहिँ दुई खालको लगानीकर्ताहरू छन्, जस्तो दैनिक व्यापार गर्ने सर्ट टर्म लगानीकर्ताहरू, लङ टर्म लगानीकर्ताहरू। अनि यसलाई चाहिँ समग्र कुराहरूले देशको आर्थिक अवस्थादेखि लिएर कम्पनीको स्ट्रेन्थ अनेक कुराहरूले यसमा असर गरिरहेको हुन्छ। अनि यो दैनिक चाहिँ यो सेलर बायर्सहरूले, डेली ट्रेडर्सहरूले चाहिँ यसलाई पुरानो यो लङ टर्म ट्रेड के अरे यो लगानीकर्ताहरूलाई असर पारेको छ कि छैन? जस्तो कि स्टकहरू त कुनै त उनीहरूको कारणले होइन बढेको हुन्छ, जो कि आर्थिक वृद्धि नभए पनि त्यसरी चाहिँ अब सेलर बायरको एउटा बजारको उसले बढेको हुन्छ, त्यो अनुसारले मान्छेले लगानी गरेको पनि हुन सक्छ। यसरी चाहिँ यी दैनिक व्यापार गर्नेहरूले चाहिँ लामो समय लगानी कर्ताहरूलाई असर पारेको छ कि छैन? यो पाटोबाट छलफल हुन्छ कि हुँदैन तपाईँहरूको रुमहरूमा? यो कुरो के हो? मार्केटमा त्यसले चाहिँ असर गर्छ कि गर्दैन? अलिकति यसको एन्सर गरिदिनु होला।
ओके सर, सरको प्रश्न हाम्रो रबिन सरले सुनिरहनु भएको छ, निश्चय पनि अहिले पछि जवाब दिनुहुन्छ होला। अरू थप केही कुराहरू छन् सर? हाम्रो तल ग्रेट सर हुनुहुँदो रहेछ। ग्रेट सर, सरको केही कुराहरू छन्?
सर नमस्कार सर, सबैजनालाई मेरो नमस्कार।
नमस्कार। विशेष गरी मैले तपाईँलाई अलिकति भनिहाल्छु सजिलोसँग।
नमस्कार।
विशेष गरी हामीले हालको दिनहरूमा देखा परेको जुन यो आन्दोलन पछाडि देखा परेको चालु भइसकेपछि बजारको अवस्था र केही गभर्मेन्टको तर्फबाट जारी गरेका परिपत्रहरू र केही परिवर्तनहरू, यही विषयवस्तु र अनि लगानीकर्ता सङ्घको विभिन्न सङ्घ सङ्गठनको नाममा चाहिँ विभिन्न मागहरू लिएर गइरहेको विषयवस्तुहरूमा त्यही नै प्रतिक्रिया खोजिरहेको थिएँ सर।
सरले भन्नुभएको कुरा ठिक हो। अब के छ भने त्यो अब आन्दोलनभन्दा अगाडि मार्केट एकनासले तलमाथि गइरहेको थियो होइन, कहिलेकाहीँ जाने कहिलेकाहीँ घट्ने भइरहेको थियो। तर आन्दोलन एकैपल्ट दुई दिनको आन्दोलन हुँदाखेरि मान्छेमा अलिकति त्रास आयो कि अब के हुने हो कस्तो हुने हो भन्ने कारणले मार्केट चाहिँ स्वाट्टै घट्यो होइन, निकै नै 160 कि पर्सेन्ट घट्यो, अङ्कले घट्यो। र मान्छेमा अझै पनि के होला भन्ने त्रास त थियो। तर पनि अब अलिकति क्याबिनेट पनि गठन भयो र अलिकति क्रियाकलापहरू पनि गभर्मेन्टले गर्न थालेपछि अब फेरि सम्हालिन्छ होला भनेर फेरि लगानीकर्ताहरू चाहिँ अलिकति विश्वसनीय भएर अलिकति लगानी गर्न इच्छुक देखिएरै मार्केट अगाडि बढ्या हो होइन, नभए बढ्ने थिएन, अझै तल तल जाने स्थिति थियो। अब भन्न सकिँदैन भोलि अब के हुन्छ कसो हुन्छ, अब यो गभर्मेन्टले कस्तो रोल प्ले गर्छ भन्ने कुरा चाहिँ अब भोलिको दिनमा देखिन्छ। तर अहिलेको स्थितिमा चाहिँ अहिले पनि पार्टीहरू चाहिँ अब सलबलाइरहेका छन्। अब संविधान संसद पनि असंवैधानिक तवरले विघटन भएको छ होइन। अब यसमा पार्टीहरूले चाहिँ कस्तो रूप लिने हुन्, के गर्ने हुन्, अनिश्चितकालै छ। तर पनि अब हामी लगानीकर्ताहरूले चाहिँ अब अगाडिको पछाडिको सबै कुराहरू बुझेर आफ्नो पैसा हो होइन, कमाएर ल्याएको पैसा, आफूले चाहिँ जोडेको पैसाहरू, कसैले जग्गा बेचेको, कसैले कहीँबाट बेचेको पैसाहरू लगानी गर्नुहुन्छ भने अलिकति वेट एन्ड सी गर्दै वाच गर्दै जानुभयो भने त्यसले नोक्सान गर्दैन, फाइदै गर्छ। र अर्को यो सङ्गठनहरूको विषयमा चाहिँ मेरो भनाइ के छ भने मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा हो होइन। अब यो प्रत्येक सङ्गठनले प्रत्येक माग राखेर अब सेवनमा अब स्टक एक्सचेन्जमा जाने, अब अर्थ मन्त्रालयसँग माग राख्ने हो भनेदेखि त अब कसलाई के फाइदा हुन्छ त्यसले त्यो माग राख्ने, अर्कोलाई के फाइदा हुन्छ उसले त्यो माग राख्ने, अर्कोलाई के फाइदा हुन्छ उसले त्यो माग राख्ने होइन। भनेपछि त अब को लगानीकर्ताको सही प्रतिनिधित्व चाहिँ कुन चाहिँ सङ्गठन हो त, कसले चाहिँ सबैको हितको लागि कुरा गरिरहेछ भन्ने कुरोको निश्चय मतलब निर्णय गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ क्या। मतलब कुन चाहिँ सङ्गठनले हाम्रो बारेमा कुरा उठाइरहेछ कि अब सेल्फिस भएर सेन्टर भएर सेल्फ सेन्टर भएर कुरा उठाइरहेछ कि अथवा आफूलाई हाइलाइटमा ल्याउनलाई, आफूलाई चाहिँ अलिकति मान्छेको अगाडि चाहिँ मैले गर्दैछु भनेर देखाउनलाई गरे अब के भन्ने कुरो चाहिँ त्यसले गर्दाखेरि चाहिँ अन्यलको वातावरण चाहिँ छ अहिले होइन। सङ्गठनहरूले चाहिँ बुझेको छैनन् यो कुरो। सबले आफू आफू कसैले 15 मिनट भएन भन्ने, कसैले 15 मिनट फेरि राख भन्ने होइन। यसले आम लगानीकर्तालाई घाटा लगाइरहेछ क्या। त्यो हुनुपर्ने कुरो के हो भन्दाखेरि सङ्गठनहरू नै छन् भने पनि ठिकै छ। अब प्रजातन्त्रमा धेरै सङ्गठनहरू हुनु नराम्रो होइन, तर यी सबैजना एक ठाउँ बसेर ल हामीले सबैले मिलेर यो माग चाहिँ सबैले मिलेर र अहिले सङ्गठन युनाइट हुन सक्दैन भने पनि विचार त युनाइट हुन सक्छ नि त सबैको भलाइको लागि। त त्यसरी गएर चाहिँ माग राख्दाखेरि त्यो के हुन्छ भने इफेक्टिभ पनि हुन्छ, गभर्मेन्ट पनि सुन्छ होइन। नभएदेखि उनीहरू के भन्छ भने अब प्रत्येक सङ्गठनको प्रत्येक माग छ, मान्छे 10 जना कमिटी बनायो, एउटा सङ्गठन बनाइदियो भनेपछि त त्यसले त कुनै प्रतिफल त ल्याउँदैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हाम्रो साथीहरूले बुझेर अब आइन्दा जाँदाखेरि चाहिँ जतिजना सङ्गठनहरू हुनुहुन्छ सबै एक ठाउँ बस्ने, एउटा कोठा लिने, बा एउटा चाहिँ त्यसमा आफ्नो कुराहरू राख्ने र कुन कुन मागहरू लाने हो त भन्ने कुरा गरेर सबैको प्रतिनिधिमूलक प्रतिनिधि भएरै जाँदा भयो। अहिले सङ्गठनै एउटा चाहिँ बनाउनु पर्छ भन्ने पनि छैन, पछि कुरो मिल्यो भने बनाउनु पनि सकिन्छ। तर अहिले हाललाई चाहिँ खास खास समस्याहरू के हुन् र लगानीकर्ताहरूको हितलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा सबैजना गइदियो हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा इच्छा हो। अब पछिको कुरो उहाँले जान्ने कुरा होला र यति नै कुरा राखेँ सर मैले। Thank you.
हस्, धन्यवाद। मैले अब रविन सरले सुनिरहनु भएको छ भने मैले रविन सरसँग पनि के यिनै क्वेसनहरूलाई फेरि मैले थपेँ है रविन सरलाई पनि।
हजुर सर, हजुर।
हजुर सर, हजुर।
म कहाँ एन्सर दिने हालतमा छु त नि सर, छैन नि हजुर। अहिले मलाई यत्रो नेपालमा भएका अझ सेयर बजारमा भएका बिसौँ वर्षदेखि खेलाडीहरूले खोलेका अनेक छन्। अति सबै सङ्गठनको प्रतिनिधित्व गरेर उनीहरू हामी भर्खरै बजारमा आइपुगेका साथीहरूले सब चिज समेटेर लैजान त अलिक गाह्रै छ सर, त्यो सजिलो छैन काम। यो फेरि हाम्रो सामाजिक संरचना नै कस्तो छ भने स्वार्थ समूहहरूले आफ्नो इन्ट्रेस्टलाई फुलफिल गर्ने गरेर विभिन्न खालका सङ्घ सङ्गठनहरू छन् समाजमा। हामीले हरेक ठाउँमा देखिन्छ नि। सायद हामीले अब साना साना सामाजिक गतिविधिहरूमा त विभिन्न समूहहरू खडा गरिन्छन् भने हाम्रो त यो पुँजी बजारको महत्त्वपूर्ण अड्डा हो। हेर्नु, सेयर बजार भनेको नेपालको अर्थतन्त्रकै एकदम ठुलो एउटा संयन्त्र हो। त्यो संयन्त्रभित्र प्रभावित पारेर आफ्नो स्वार्थ पुरा गर्ने समूहहरूका विभिन्न नामका, रूपका, रङका, आकारका सङ्घ सङ्गठनहरू छन् यहाँ हेर्नुहोस्।
अब ती सबै सङ्घ सङ्गठनको बारेमा उचित चाहिने नचाहिने कुरा गर्नुभन्दा हामीले के गर्नुपर्छ भन्ने कुरा प्रमुख हो जस्तो लाग्छ मलाई है। र आफूले गरेका कामको बारेमा जिम्मेवार बन्ने, त्यो उत्तरदायित्व वहन गर्ने, त्यसमा जवाफदेही हुने, त्यसरी समाज चाहिँ के सकारात्मक हो के नकारात्मक हो भन्ने कुरा थाहा पाउँदै तपाईँ हामी लगानीकर्ताहरूले पनि अब के गर्नुपर्छ होला, कसले के गरिरहेछ त्यसलाई वाचडगको भूमिका खेलेर विषयहरूलाई आफूले बुझेर होइन, लगानीकर्ताहरूसम्म ती विषयहरू राखेर र यसरी काम गरेको ठिक छ, यो विषय ठिक छ, यी सङ्गठनले आवाज उठाइरहेछन् अथवा त्यो सङ्गठनमा आफू पनि एक्टिभली इन्भल्भ भएर पुँजी बजारको समृद्धिको लागि तपाईँ हामीले भूमिका खेल्नु जरुरी छ। अहिले चाहिँ एकदम क्रिटिकल फेजमा छौँ हामी। हेर्नुहोस्, बजारमा तपाईँ हामीले देखेका सङ्गठन भन्नेमा चाहे 5 हुन्, चाहे 10 हुन्, चाहे दुई चारवटा समूह हुन्, यी सबै तपाईँ हाम्रै लागि पुँजी बजारको स्वस्थ विकासको लागि, प्रतिस्पर्धी पुँजी बजार बनाउनको लागि, राष्ट्रिय अर्थतन्त्रलाई समृद्ध बनाउनको लागि लागिरहेका छन् सोच्नु भएको छ भने तपाईँ हामी एकदम भ्रममा छौँ। हेर्नुहोस्, अहिले बजारमा मलाई लाग्छ सङ्घ सङ्गठनभित्र पनि सबै मान्छेहरू सङ्घ सङ्गठनबाट पुँजी बजारको समृद्धि होइन, आफ्नो स्वार्थलाई कसरी संरक्षण गर्न सकिन्छ र ती सङ्घ सङ्गठनले गरेका राम्रा कामहरूलाई कसरी त्यहाँ डिस्टर्ब गर्न सकिन्छ भन्ने त्यस्ता प्रवृत्तिका मान्छेहरू पनि राम्रो जमघट मैले अहिले बिचमा विभिन्न सङ्घ सङ्गठनहरूसँग, त्यहाँ सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग छलफल गर्दा त्यस्तो खालको भेटेको छ। हेर्नुहोस्, अब यस्तो अवस्थामा सामूहिक उत्तरदायित्व र सामूहिक जवाफ दिन एकदम जटिल छ। यो अहिलेको यथार्थ अवस्था हो। त्यो के हो, कसरी हो, किन हो भन्ने कुरा विगत 15-20 वर्षदेखि बजारमा भएका सङ्गठनले के के भूमिका खेले, उनीहरूले के के गरिरहेछन्, उनीहरूको गतिविधिले पुँजी बजारको लागि, समृद्धिको लागि, बजारमा भएका ढिला सुस्ती, बजारमा हुने विभिन्न सर्कुलर ट्रेडिङदेखि बजारमा हुने अरू अनियमित कामहरूको बारेमा उनीहरूले त्यसलाई रोक्नको लागि त्यसको बारेमा कहाँ भूमिका खेले भन्दाखेरि त्यो अहिले हामी तपाईँहरूले देखिरहेछौँ। अझै पनि हामी त्यही विषयमा लड्दैछौँ भनेपछि ती सङ्घ सङ्गठनहरूको बारेमा धेरै कुरा गर्न जरुरी छैन जस्तो लाग्छ। अब एउटा व्यक्तिले मात्रै सङ्घ सङ्गठन चल्दैन, व्यक्ति होइन समूह हुन्छ। समूहमा पेनिट्रेट गर्ने व्यक्तिहरूले सङ्गठनका जुन उद्देश्यहरूलाई चाहिँ सारभूत रूपमा कमजोर बनाएर स्वार्थ पुरा गर्ने मात्रै बढी काम भएको चाहिँ मेरो अनुभव मैले छोटो समयमा भेटेको हो। अनि अब यो समग्र सङ्घ सङ्गठनको शनागत समस्या, त्यसले त्यसका चरित्रहरू, त्यसको प्रतिफल हाम्रो अहिले स्टक बजारमा भएका विभिन्न समस्याहरू हुन् भन्ने मैले राखेँ हजुरहरूलाई। थप कुरा अब अस्ति यो जेनजी आन्दोलन भन्छन्, म त यसलाई केपी आन्दोलन भन्छु है, भन्न चाहिँ जेनजी नाम दिइएको छ। केपी र शेरबहादुरजीले जति बेला यो नेपालमा सोसियल मिडियाहरू त्यति बेला बन्द नगरिदिएको भए, त्यो 19 जना मरिसकेपछि भोलिपल्टै राजीनामा दिइदिएको भए, अर्को ठुलो घुर्की सुर्की नदेखाएको भए यो नेपाल यति छिटो यति धेरै ट्रान्सफर्म हुन्थेन होला। त्यही भएर यति बेला धन्यवादको पात्र भनेको शेरबहादुर देउवा र केपी ओली हुनुहुन्छ। मैले बुझेको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ हामीले धन्यवाद दिनुपर्छ। नेपाली जनताले चरम रूपमा मात्रै
धन्यवाद पनि हो, उनीहरूले पनि छानबिन अझै लिनुपर्छ है।
होइन, धन्यवाद दिउँ न एकचोटि, नेगेटिभ नकारात्मक रूपमा सकारात्मक कुरा पनि सोच्नुपर्छ कि सर।
जेएनबी सर छानबिन लिनु पर्दैन। होइन, त्यस्तो कहाँ हुन्छ हाम्रो,
धन्यवाद त्यसरी दिए है फेरि।
होइन सर, होइन सर, होइन सर, होइन सर, यो 80जना, यो 80जनाको चाहिँ हत्याराको आरोप लगाएर यिनीहरूलाई कारवाही चाहिँ हुनुपर्छ सर, यदि सत्य हो।
यो त सिद्धि गएर हो त, उनीहरूको राजनीति भविष्य सिद्धि हो। जिरो हो, जिरो। अनि सिधै जेल हाल्नु पर्यो, हतकडी लाएर जेल हाल्ने के को
सुन त्यो त सुन न सर, अब त्यो
सरहरू यसो गरौँ न, हामीले
राख्छ।
सेटारिक कुरा गरे हो सर।
बोलिसक्यो, एकजना जो साथीले बोल्नुहुन्छ उहाँले बोलिसकेपछि मात्रै अर्कोले बोल्ने गरौँ है सर।
अब यसलाई
सरहरूको भइहाल्छ नि।
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ। अब यो सेटारिक कुरा हो सर, यसलाई अब यसरी बुझौँ। अनि अब हामी अब अस्ति राखेका मागहरूको बारेमा, ती मागहरू कसका थिए, कसरी प्रस्तुत भए, त्यहाँ को को गए भन्दाखेरि ती ती नै सङ्गठनहरूको नेतृत्वमा गएको, त्यो सङ्गठनमा के के चरित्रका मान्छेहरू छन्, कस्तो कस्तो स्वभावका मान्छेहरू छन्, तिनका आफ्ना इन्ट्रेस्टहरू के के छन् भन्ने कुरा मैले अघि हजुरलाई भनिसकेँ। जब ती व्यक्ति, ती चरित्र, त्यो पात्रहरूको समूहले कुनै एउटा माग गर्छन्, त्यसले आफ्नो अधिकांश आफ्ना विषयहरू, आफ्ना इस्युहरू, आफ्ना तात्कालीन स्वार्थहरूलाई बढी ध्यान दिन्छ, होइन र? अब त्यसको प्रभाव अस्तिको मागहरूमा छ, पुरै त्यो छैन, तर केही उनीहरूका केही न केही थोरै कहीँ न कहीँ उनीहरूको प्रभाव त्यहाँ देखिन्छ। तर समग्रमा त्यो विषयहरू जुन अस्ति हामीले मागपत्रको रूपमा अथवा सुधार पुँजी बजारसँग सुधार गर्नको लागि अर्थमन्त्रीले बनाएको जुन कार्यदल छ, त्यो कार्यदलमा पेश गरिएका मागहरू चाहिँ अधिकांश त पुँजी बजारको आमूल सुधारको लागि र भोलि ती मागहरूलाई सम्बोधन गरियो भने त्यसले हाम्रो पुँजी बजारमा भएका यी चलखेलहरूलाई अधिकांश त कन्ट्रोल गर्ने तरिकाले त्यस्ता विषयहरू चाहिँ त्यहाँ छन्। त्यसमा चाहिँ म तपाईँहरूसँग छलफल गर्न परे तयार छु। ती मागहरूमा एक दुईटा चिजहरू चाहिँ अलिकति एक्जागरेट भएका मागहरू छन्, नत्र अधिकांश चिजहरू र तर ती मागहरू पनि तात्कालीन राहतको रूपमा मात्रै हामीले त्यसलाई समर्थन गरेको, तर त्यसले दीर्घकालमा ती चिजहरूले काम गर्दैन भन्ने हाम्रो आफ्नो दृष्टिकोण हुँदा हुँदै पनि त्यहाँ समग्रमा सामूहिक निर्णय मान्नुपर्ने हुनाले त्यहाँ मागहरू समग्रमा माग चाहिँ राम्रै छन्। नकारात्मकै हुने खालको पुरै बजारलाई अहिले बजारलाई जुन अस्तव्यस्त बनाइरहेको छ ती चिजलाई कन्ट्रोल गर्ने दृष्टिकोणले त्यहाँ मागहरू आएका छन्। सायद साथीहरूसँग छैन भने म हाम्रो साझा चौतारीको फेसबुक पेजमा मैले पठाएको थिएँ हाम्रो रविन सरलाई, उहाँले त्यहाँ पेजमा राखेर त्यसलाई पिन गरिदिनु भयो भने ठिक हुन्थ्यो होला। हुन्छ सर, सरहरूले त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्थ्यो। अधिकांश ती मागहरूमा कुनै प्रश्न छन् भने त्यो प्रश्नमा म तपाईँहरूसँग छलफल गर्न तयार छु। यति नै राखौँ होला। अब मागहरू के पढेर सुनाउने भए सुनाउँछु सर, के भन्नुहुन्छ सर?
सुन्न पाए राम्रै हुन्थ्यो होइन?
एकचोटि सुनाइदिनु न सर, त्यसपछि राम्रो हुन्छ।
रविन सर, त्यो मेहनत गर्ने हो त हजुरले, मैले हजुरलाई पठाइदिइसकेको छु।
सर, कार्यान्वयन लिनु पर्यो सुनेर।
पढेर सुनाउन चाहिँ म कोसिस गर्छु सर। अहिले अपलोड गर्न चाहिँ मलाई अलिकति टाइम लाग्छ होला सर।
ल ठिक छ, पढेर सुनाउनु भयो भने म अपलोड बरु म सरले सुनाउँदै म अपलोड चाहिँ
भन्नु सुनाउनु त पढेर।
ल सर, म ठ्याक्क पढेर सुनाएँ त सर। मिति 2082 असोज 5, श्रीमान संयोजक, पुँजी बजार सुधार कार्यदल काठमाडौँ। विषय पुँजी बजार सुधारको लागि एकीकृत सुझाव पेश गरेको सम्बन्धमा। महोदय, नेपालको पुँजी बजारमा हाल विषम परिस्थितिबाट गुज्रिरहेको र बजारको सही दिशा लिन नसकिरहेको अवस्थामा अर्थ मन्त्रालयद्वारा पुँजी बजार सुधारका लागि एक विशेष कार्यदल गठन भएकोमा हामी स्वस्थ लगानीकर्ताहरू आभारी छौँ। यसै सन्दर्भमा हिजो विभिन्न लगानीकर्ता सङ्घ सङ्गठन तथा सरोकारवालाहरूको उपस्थितिमा आयोजित एक बृहत छलफल कार्यक्रममा हाल बजारले भोगिरहेका समस्या, नियामक निकायको भूमिका र तत्काल गर्नुपर्ने सुधारका विषयहरूमा गम्भीर विवेचना भएको छ र सोही छलफलबाट प्राप्त भएका तथा विगतका विज्ञहरू एवं लगानीकर्ताहरूले पटक पटक उठाउँदै आएका जायज मागहरूलाई एकीकृत गरी कार्यदलको अध्ययन र कार्यान्वयनको लागि दिएका सुझावहरू बुँदागत रूपमा पेश गरेका छौँ। 1. तत्काल सुधार तथा खारेज गर्नुपर्ने नीतिगत व्यवस्थाहरू। सेयर धितोपत्र कर्जाको मार्जिन। हाल कायम रहेको सेयर धितो कर्जाको मार्जिनलाई परिमार्जित गरी 70-30को सट्टा 80-20को, 80% कर्जा 20% मार्जिनको व्यवस्था तत्काल लागू गर्नुपर्ने, साथै पारदर्शी रूपमा मार्जिन लेन्डिङ उपलब्ध गराउने नीतिगत व्यवस्था तुरन्त हुनुपर्छ। लगानीको सीमा अथवा लगानी क्याप भनिन्छ को खारेजी। व्यक्तिगत र संस्थागत लगानीकर्ताको लागि लगाइएको सबै प्रकारका सीमा अथवा लगानी क्यापहरू जस्तै 25 करोडको सीमा तत्काल पूर्ण रूपमा खारेज गरियोस्। अन्तिम मूल्य गणना प्रणाली। कारोबारको अन्तिम 15 मिनेटमा भारित औसत मूल्यलाई अन्तिम मूल्य मान्ने हालको अव्यावहारिक व्यवस्थालाई स्थगन मात्र नभई पूर्ण रूपमा खारेजी गर्नुपर्दछ। ब्याज भुक्तानीको म्याद थप। हालको विषम परिस्थितिलाई मध्यनजर गरी लगानीकर्ताहरूले 2082 आश्विन मसान्तसम्म बुझाउनु पर्ने ब्याज पौष मसान्तसम्म बुझाएमा कुनै पनि थप जरिवाना नलाग्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिइयोस्। बुँदा नम्बर 2, प्राथमिक बजारमा आइपिओ र प्रिमियम सम्बन्धी व्यवस्थाहरू। प्रिमियम र बुक बिल्डिङको खारेजी। कम्पनीको वास्तविक वित्तीय अवस्था, प्रतिफल क्षमता र संस्थागत सुशासन वस्तुनिष्ठ मूल्याङ्कन नगरी प्रिमियम र बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने कार्य तत्काल बन्द गरियोस्। कुनै पनि कम्पनीको आइपिओ अङ्कित मूल्य अर्थात् 100 भन्दा बढीमा जारी गर्न नपाउने कानुनी व्यवस्था गरियोस्। आइपिओ निष्कासन सेयर अनुपात। आइपिओ जारी गर्दा संस्थापक सर्वसाधारण सेयर अनुपात 51-49% हुने गरी सर्वसाधारणको लागि 49% सेयर निष्कासन गर्ने व्यवस्था अनिवार्य गरियोस्। यसले दोस्रो बजारमा हुने चलखेललाई न्यूनीकरण गर्नेछ। आइपिओ निष्कासनको लागि न्यूनतम मापदण्ड। नकारात्मक नेटवर्थ भएका, कमजोर वित्तीय अवस्था भएका तथा नेटवर्थ 100 भन्दा कम भएका कम्पनीलाई आइपिओ र हतपत सेयर जारी गर्न पूर्ण रोक लगाइयोस्। सबै सूचीकृत तथा आइपिओ जारी गर्ने कम्पनीहरूमा संस्थापक र सर्वसाधारणको सेयर स्वामित्व क्रमशः 51% र 49% हुनुपर्ने व्यवस्था कडाइका साथ लागू गरियोस्। यसले कम्पनीप्रति संस्थागत लगानीकर्ताको उत्तरदायित्वमा सुनिश्चित गर्दछ। बुँदा नम्बर तेस्रो, बजार निर्माता, संस्थागत लगानीकर्ता र बजारको दायरा विस्तार। बजार निर्माता र स्टक डिलर। बजार तरलता सिर्जना गर्न र स्थिरता प्रदान गर्नको लागि प्रभावकारी बजार निर्माता र स्टक डिलरलाई अविलम्ब बजारमा प्रवेश गराइयोस्। बैङ्क तथा वित्तीय संस्थाको भूमिका। बैङ्क तथा वित्तीय संस्थाहरूमा आफ्नो कोर क्यापिटलको निश्चित प्रतिशत रकम दोस्रो बजारमा अल्पकालीन कारोबार गर्न दिने व्यवस्था गरियोस्। संस्थागत लगानीकर्ताहरूको प्रवेश। सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा सुरक्षा निकायका कल्याणकारी कोष जस्ता ठूला संस्थाहरूलाई दोस्रो बजारमा लगानी गर्नको लागि मार्ग प्रशस्त गरियोस्। साथै इन्भेस्टमेन्ट कम्पनीहरूलाई बिना शर्त दोस्रो बजारमा सेयर खरिद बिक्री गर्नको लागि दिइयोस्। गैर आवासीय नेपालीको लगानी, एनआरएनको लगानीको लागि गैर आवासीय नेपालीहरूको लागि बिना शर्त दोस्रो बजारमा लगानी गर्न पाउने नीतिगत व्यवस्था तुरन्त लागू गरियोस्। बुँदा नम्बर 4, संस्थागत सेयर तथा कारोबार प्रणालीमा सुधार। छुट्टा छुट्टै आइजिन नम्बरको व्यवस्था। संस्थापक र सर्वसाधारण सेयरधनीहरूको लागि छुट्टा छुट्टै आइजिन नम्बरको व्यवस्था गरियोस्। यसले लकिङ पिरियड नसकिँदै प्रणालीको दुरुपयोग गरी संस्थापक सेयर बिक्री गर्ने प्रवृत्तिलाई रोक्नेछ। यस्तो गलत कार्यमा संलग्नहरूको छानबिन गरी तत्काल कारवाहीको दायरामा ल्याइयोस्। संस्थापक सेयरको स्थायी लकिङ। कम्पनीको दीर्घकालीन स्वास्थ्य र उत्तरदायित्व सुनिश्चित गर्नको लागि संस्थागत समूहको स्वामित्वमा रहेको सेयरमध्ये कम्तीमा 25% सेयर स्थायी रूपमा लकिङमा रहने वा सधैँ संस्थापक सेयरकै रूपमा रहिरहने व्यवस्था गरियोस्। ब्रोकर कमिसन। हाल कायम रहेको ब्रोकर कमिसनलाई कम्तीमा 50%ले घटाउनुपर्छ। डिपी शुल्क। लगानीकर्ताको भार पर्ने गरी लिइँदै आएको डिपी शुल्कलाई तत्काल घटाइयोस्। अल अर्नर, जसलाई एओएन को कार्यान्वयन भन्ने कुरा लेखिएको छ, खरिद आदेशमा एओएन प्रणाली पूर्ण रूपमा सक्रिय गरियोस्। यो बुँदा चाहिँ अलिकति प्रष्ट भएन, अलि रविन सरले प्रश्न गर्नुहुन्छ होला। बुँदा नम्बर 5, बजार सञ्चालन तथा स्थायित्व सम्बन्धी व्यवस्था। बजारको सर्किट सीमा। बजारमा कुनै पनि अस्वाभाविक उतार चढाव र चलखेलमा अल्पकालमा नियन्त्रण गर्नको लागि बजार घट्दा नेप्से परिसूचकमा 3% र एकल स्टकमा 5% भन्दा बढी घटाउन पाउने तथा बजार बढ्दा नेप्सेमा 6% र एकल स्टकमा 10% बढ्न पाउने गरी सकारात्मक विभेदको सीमा तोकियोस्। बुँदा नम्बर 6, कर नीति तथा सुशासन। पुँजीगत लाभ कर। पुँजीगत लाभ करलाई अन्तिम कर मानियोस् र आयकर ऐनमा सोही अनुसार संशोधन गरियोस्। साथै लाभ कर गणना गर्दा सेयर कारोबारमा भएको घाटालाई पनि समायोजन गर्न पाउने व्यवस्था गर्नुपर्छ। नियामक निकायमा नियुक्ति। धितोपत्र बोर्ड जस्ता नियामक निकायहरूमा हुने राजनीतिक नियुक्ति पूर्ण रूपमा अन्त्य गरी योग्यता क्षमताको आधारमा नियुक्ति गर्ने प्रणाली स्थापित गरियोस्। स्थायी अनुगमन संयन्त्र। बजारमा हुने अवैध तथा शङ्कास्पद गतिविधिहरूलाई तत्काल नियमन गर्न एक स्थायी ऱ्यापिड एक्सन टिम तयार गरी प्रभावकारी अनुगमन व्यवस्थापन गरियोस्। उपरोक्त सुझावहरूले पुँजी बजारमा देखिएको संस्थागत समस्याहरूको समाधान गरी माग सिर्जना गर्ने, नियमलाई सहज बनाउने र लगानीको वातावरणलाई सुनिश्चित तथा पारदर्शी बनाउन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। तसर्थ यस कार्यदलले हाम्रा सुझावहरूलाई गम्भीरतापूर्वक लिई यथाशीघ्र कार्यान्वयनको लागि ठोस कदम चाल्नेछ भन्ने अपेक्षा राखेका छौँ। समस्त सरोकारवाला लगानीकर्ताको प्रतिनिधिहरू र प्रमुख लगानीकर्ता सङ्घ सङ्गठनहरू भनेर तल लेखिएको रहेछ। यो हाम्रो असोज 5 गते चाहिँ पेस गरिएको रहेछ।
र रविन सर, मैले यसमा अघि पनि मैले पढ्दा पढ्दै एउटा पोइन्ट उठाएको थिएँ, एओएन भन्ने व्यवस्था चाहिँ के हो सर, यो बुझेन होइन, यसलाई अलिकति। र अरू मागहरू त लगभग हो ठिकै छ। र अघि यहाँ साथीहरूले उठाउन खोज्नु भएको प्रश्न पनि एउटा के थियो भन्दाखेरि लगानीकर्ता सङ्घ सङ्गठनहरू जति पनि निर्माण भएका छन् ती चाहिँ लगानीकर्ताहरू विशेष गरी 40 लाख लगानीकर्ताहरू अथवा त्योभन्दा बढेर 60 लाख 70 लाख कति हाम्रो हुनुहुन्छ डिपिधारी लगानीकर्ताहरू, उहाँहरूको हक हितको लागि खोलिएको जुन सङ्घ सङ्गठन हो। तर निर्णय गर्ने बेलामा ती समुदायहरू सबैजनालाई चाहिँ यी खालका कुराहरू र यी मागहरू यस्ता छन् हाम्रा, यी मागहरू तपाईँलाई कस्तो लाग्छ भनेर छलफल नगरिकन एउटा कुनै लगानीकर्ता सङ्घ सङ्गठन चाहिँ खासखुसुक बजारमा माग लिएर कुदेको त होइन भन्ने खालको एउटा अघि आशंका पनि जागेको थियो। त्यही भएको हुनाले त्यो क्वेसन राखिएको थियो सरलाई। र त्यो राख्दाखेरि सरलाई के भन्दाखेरि तपाईँलाई नै टार्गेट गरेर भन्न खोजेको होइन कि त्यो समग्र लगानीकर्ता सङ्घहरूले चाहिँ लगानीकर्ताहरूलाई नै छलफल गरिकन माग तयार गरेको भए यो धेरै राम्रो कुरा हुन्थ्यो भन्ने कुरा पनि त्यहाँ रहेको थियो। र त्यो सँगै यहाँ मैले एउटा पोइन्ट आउट गरेको कुरालाई पनि सरले यसो।
ठिक छ सर, यो त मैले अघि तपाईँहरूलाई भनिसकेँ सर होइन। हाम्रो बजारमा लगानीकर्ता सङ्घ सङ्गठनहरू भनेका लगानीकर्ताकै हकहितको लागि सबै जो जो साथीहरूले सङ्घ सङ्गठन बनाउनु भएको छ त्यो पूर्णतः त्यो उद्देश्यमा त्यही लक्ष्यको लागि काम गरेका छन् र त्यसैको लागि समर्पित छन् भनेर त्यसरी सिधै त्यसरी नबुझौँ होला। अब मैले त्यो अघि नै भनिसकेँ। र जे जति गतिविधि अहिले तपाईँले भने जस्तै 60 लाख, 50 लाख, 40 लाख भन्नुहुन्छ, यी सबैलाई समेटेर एकैचोटि त्यो खालको संयन्त्र विस्तार भइसकेको छैन। सङ्घ सङ्गठनमा लगानीकर्ताहरू जोडिएर अनि सङ्घ सङ्गठनमा लगानीकर्ताहरूको ठुलो उपस्थित भएको भए तपाईँले भने जस्तै तुरुन्तै त्यो प्रतिक्रियाहरू सबै सङ्घ सङ्गठनको सङ्गठनहरूले लगानीकर्ताकै वास्तविक लगानीकर्ताका सबै लगानीकर्ताका विचारहरूलाई समेट्न सक्थ्यो होला। त्यो चाहिँ हाम्रो अहिले नेटवर्कको अभाव नै हो। लगानीकर्ता सङ्घ सङ्गठनमा लगानीकर्ताहरू नजोडिएको अवस्था यो एउटा दुःखद अवस्था। हेर्नुहोस्, पुँजी बजारको ऐना भनेको खरबौँको एउटा होइन, हाम्रो यत्रो पोर्टफोलियो भएको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्घ सङ्गठनहरूका सदस्यहरू कति एक्टिभ छन्, कति आफ्नो पुँजीप्रति सचेत छन् र कति चाहिँ यो विषयलाई गम्भीर छन् भन्ने कुरा सङ्घ सङ्गठनहरूमा लगानीकर्ताहरूको उपस्थिति, सदस्यहरूको उपस्थितिले गर्दाखेरि दयालाग्दो स्थिति छ। हेर्नुहोस्, एकदम दर्दनाक अवस्था छ। यो कस्तो भयो भने सरकारले पनि अथवा नीति निर्माण तहमा पनि अनि राज्यका विभिन्न निकायहरूले पनि यसरी साना साना लगानीकर्ताहरू एकत्रित भएर आफ्ना विचार राख्नुपर्छ, सङ्गठित हुनुपर्छ भनेर नीतिगत रूपमा त्यसरी त्यसलाई व्यवस्थापन गरिएन। तर बजेटमा त के छ भने र हाम्रो धितोपत्र बोर्ड र नेप्सेको बजेटमा के छ भने लगानीकर्ताहरूलाई एकदम सचेत बनाउने, उनीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई नीति निर्माण तहसम्म उनीहरूका कुराहरू पुर्याउने, तर कसरी पुर्याउने, कसरी गर्ने र त्यो कसरी हुन्छ भन्ने बारेमा बिल्कुल इग्नोर गरिएको छ, नेग्लिजेन्स गरिएको छ। र आज तपाईँ हामीले चाहिँ सम्पूर्ण साथीहरूलाई, देशैभरिका सबै साथीहरूका भावना विचारहरू रिप्रेजेन्ट गरेर अहिले विषयहरूलाई प्रस्तुत गर्न सक्ने अवस्था होइन, छैन। त्यस कारणले नै हामीले यो नेपाल सेयर बजार लगानीकर्ता सङ्घले जति पनि लगानीकर्ताहरू साथीहरू हुनुहुन्छ, जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो विधि नियम नीति यी विषयमा छलफल गरेर अन्तर्क्रिया गरेर साथीहरूको बिचको भावनाहरू, विचारहरू, अहिलेको अवस्थाहरू, वर्तमान स्थितिहरूबारे छलफल गर्ने एउटा फोरमको रूपमा ओपनली सबै जोइन हुने, हाम्रो अनलाइनबाटै सदस्य बन्ने, अनलाइनबाटै ग्रुप बन्ने, अनलाइनबाटै एउटा औपचारिक सङ्घको सदस्य बन्ने त्यो प्रक्रिया हामीले सुरु गरेका छौँ। सकिन्छ भने nsmia.org मा तपाईँहरू आएर जोडिनु भयो भने हाम्रो अधिवेशन पनि हुँदैछ है। यस सन्दर्भमा मैले फेरि साथीहरूलाई फेरि धेरै इन्फर्मेसन दिए जस्तो पनि हुन्छ होला। एनएसएमआईको अधिवेशन पनि हुँदैछ कार्तिक 9 गते आउने, अघिल्लोचोटि हामीले सार्यौँ। त्यहाँ जोडिनु भयो भने कार्तिक 5 गतेसम्म त्यहाँ जोडिनु भयो भने तपाईँ हामीसँग धेरै सहकार्य हुन्थ्यो। साथीहरूका विचारहरू, तपाईँ सङ्घमा तपाईँले प्रस्तुत गर्ने विचारहरूलाई पनि हामीले समेटेर त्यसलाई समग्र साथीहरूको, समग्र लगानीकर्ताहरूको एउटा फोरममा त्यो विचार आइसकेपछि त्यसलाई ठाउँ पाउँथ्यो। त्यो दिशातिर काम गर्दैछौँ, सुरु भइरहेको छ। तर योभन्दा अगाडि अस्ति भएको गतिविधिमा हामीले कति सकिन्छ त भनेर एक दिन लगभग 24 घन्टाको अगाडि म्यासेन्जरमा, फेसबुकमा, विभिन्न ग्रुपहरूमा हामी चाहिँ यो कमल पोखरीमा जम्मा हौँ, कति सक्छौँ, कतिलाई सम्भव छ भनेर हामीले त्यहाँ बोलाएका थियौँ होइन। वेबसाइट nsmia.org चाहिँ मैले हजुरलाई यहाँ लेखिदिन्छु है, nsmia.org। त्यो एड्रेस छ अनि फोन नम्बर पनि त्यहीँ भेट्नुहुन्छ होइन, नत्र हाम्रो फेसबुक पेज पनि छ। फेसबुक पेजमा नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भन्ने पेज छ, त्यहाँबाट पनि हजुरहरू त्यहाँ हाम्रो इन्फर्मेसन पाउनुहुन्छ। ठिक छ। त्यही भएर अस्तिको उसमा चाहिँ हामीले कति सकिन्छ भनेर त्यहाँ लगभग एक्टिभली त्यहीँ पुगेर हामीलाई फिडब्याक दिने साथीहरूका हस्ताक्षर सहितका हामीले लगभग 10-11 पेज जति विभिन्न साथीहरूले दिनुभएका उहाँहरूका सुझावहरू लिखित रूपमा उहाँहरूले पाएको सुझावहरूलाई हामीले समेट्यौँ र त्यहाँ अन्तर्क्रियात्मक र छलफल जस्तै भएको थियो। त्यहाँ उठेका विषयहरूलाई पनि लाइभ त्यहीँ हामीले नोट गरेर लिएर आएर त्यसलाई कम्पाइल गरेर यहाँ चाहिँ ती सबै विषयहरू लगभग 98% विषयहरू चाहिँ यहाँ समेटिएका छन्। त्यो अभ्यास चाहिँ हामीले सुरु गरेका छौँ। त्यसमा अस्ति हाम्रा अहिले बजारमा देखिएका दर्ता भएका र आधिकारिकता भएका 5वटा सङ्घहरूको उपस्थिति थियो है। अब अरू सङ्घहरूको दर्ता र आधिकारिकताको बारेमा हामीलाई कन्फ्युज भएको हुनाले हामीले उहाँहरूसँग खासै सहकार्य भएन। तर कानुनी रूपमा वैध भएका भनेका सङ्घहरू जुन अहिले चाहिँ 5वटा सङ्घहरू विशेष त हामी लगभग धेरै सहकार्य गरिरहेका छौँ। त्यहाँ पनि विभिन्न विचारहरू छन्, छलफलहरू भएको हुन्छ, लामो छलफल हुन्छ। फेरि यत्तिकै त्यहाँ त्यो 5वटा सङ्घमा 5 किसिमका मान्छेहरू मात्र होइन, 25 किसिमका मान्छेहरू छौँ हामी। ती सबैका विचारहरूमा अन्तर्क्रिया भएपछि अनि त्यो अन्तर्क्रियाबाट त्यो बहुमतले अधिकांशले तर्कसहित यो विषय चाहिँ अहिलेको बजारमा हाम्रो अहिलेको अवस्थामा यो विषय चाहिँ उठ्नुपर्छ भन्ने लागेका विषयहरूलाई हामीले अघि अस्ति उठाउँदाखेरि त्यसरी उठायौँ भने अहिले पनि जति पनि विषयहरू हामी उठाइरहेछौँ त्यहाँ चाहिँ यसरी नै गइरहेछौँ। तर पनि जति पुग्नु, जति त्यो मेहनत गर्नुपर्ने हो, जति अध्ययन अनुसन्धान गर्नुपर्ने हो, त्यता चाहिँ हामीलाई जनशक्तिको पनि अभाव छ र हाम्रो आफ्नो पर्सनल अब कामहरू पनि छन्। अनि सबै यो काम पेड काम होइन, फ्री हो, सामाजिक काम हो होइन। सामाजिक काममा कति समय दिन सकिन्छ त्यो एक खालको त्यो समस्या पनि छ। अब आर्थिक अभाव सँगसँगै छँदैछ। र यी सबै कारणले गर्दाखेरि धेरै साथीहरू जोडिनु भयो, धेरैतिरबाट धेरै इनपुट आयो, लगानीकर्ताहरू एक भएर जागरुक भए, देशैभरिका दसौँ हजार लगानीकर्ताहरू, लाखौँ लगानीकर्ताहरू एउटै फोरममा भयो भने त्यसले चाहिँ काम गर्थ्यो है, त्यो सुनवाई हुन्थ्यो। अहिले त्यो हामीलाई नियामक निकायले हाम्रा कुराहरू नसुन्नु, तत्काल त्यसको रेस्पोन्स नदिनु र त्यहाँ धितोपत्र बोर्डमा कतिपय निर्णयहरू तुरुन्तै गर्न मिल्ने निर्णयहरू महिनौदेखि थन्केर बस्नुमा लगानीकर्ताहरूप्रति उनीहरूले गरेको त्यो नेग्लिजेन्स, त्यो चाहिँ लगानीकर्ता हामी आफै कमजोर भएको कारणले हो। मैले चाहिँ नवीन सरले यति नै कुरा राखेँ र अस्तिको प्रक्रिया कसरी यो त्यहाँ पुग्यो, त्यो हामी बुँदा कसरी त्यहाँ पुर्यायो भन्ने चाहिँ मैले फिजिकल नै गएर हामीले नोट गरेका विषयहरूलाई संश्लेषण गरेर हामी बिचमा भएका छलफलका विषयहरूलाई संश्लेषण गरेर त्यहाँ चाहिँ पुर्याइएको, त्यसको हामीसँग डकुमेन्टहरू पनि छ। फेरि हामीले यतिकै दिएका छैनौँ, लिखित हस्ताक्षर सहितका डकुमेन्टहरू विभिन्न उसमा कलेक्सन गरेका त्यसलाई पनि आधार मानेर त्यो पनि बुझाएका छौँ है त।
ओके, धन्यवाद। सरलाई अघि हामीले उठेको कुराहरू आधारमा र मैले पनि त्यहाँ उठाउन खोजेको कुराहरू के थियो भन्दाखेरि, यदि लगानीकर्ता सङ्घहरूका अथवा लगानीकर्ता सङ्घहरूले चाहिँ आम लगानीकर्ताहरूसँग छलफल परामर्श गरिकन ती खालका आवाजहरू उठाउन सकेको भएदेखि सबैजनाले, मैले पनि सबैजनाले पनि अपनत्व महसुस गर्न सक्नुहुने थियो, जसले गर्दा यी आवाजहरू दोहोरोको साथ प्रस्तुत गर्न सकिने थियो कि भन्ने आशयले मात्रै त्यो कुरा गर्न खोजेको थियो होइन। यहाँ साथीहरूले नै कुरा उठाइरहनु हुँदाखेरि त्यो कुरा मैले चाहिँ बोल्न खोजेको थिएँ। ठिक छ, सरले जानकारी दिनुभयो। नेपाल सेयर मार्केट लगानीकर्ता सङ्घको चुनाव सरले कार्तिकमा भन्नुभयो होइन सर? महाधिवेशन
कार्तिक 9 गते हो सर है, कार्तिक 9 गते हो।
कार्तिक 9 गते। ओके, ठिकै छ।
तपाईँहरूले अब हाम्रो लगानीकर्ता सङ्घमा त्यो वेबसाइट मार्फत गएर सदस्य बनाइदिनु पर्यो अनि त्यहाँ कार्यकारी समितिमा पनि आइदिनु पर्यो। सक्षम साथीहरू, यो सेयर बजारमा हामी केही गर्नुपर्छ भन्ने लाग्ने साथीहरू स्थानीय स्तरमा जिल्ला स्तरमा पनि हाम्रा सङ्घहरू खुल्दैछन् होइन, यो महासङ्घको रूपमा जाँदैछ। जिल्ला जिल्लामा भएका साथीहरूले पनि आफ्नो जिल्लामा कार्य समिति बनाएर जिल्ला स्तरीय सङ्गठनहरू होइन, आफ्नो पालिका स्तरीय सङ्गठनहरू सङ्गठनबाट सामूहिक रूपमा र महासङ्घको रूपमा हामी जानुपर्ने आवश्यकता छ अहिले होइन। त्यस कारणले यतातिर अलि धेरै फोकस गऱ्यो भने हामी मजबुत हुन्छौँ। जस्तो पनि त्यस्ता नीतिहरू दुईजना ब्रोकर र चारजना खेलाडीले बजारलाई गर्ने जुन गतिविधि छन् त्यो चाहिँ बन्द हुन्थ्यो, नियन्त्रण हुन्थ्यो। त्यो भएर लगानीकर्ताहरूले मजबुत भएर आउनुपर्ने अवस्था छ है।
ओके, धन्यवाद सर। र अहिले रविन सरले राख्नुभएको कुराहरूको सन्दर्भमा के
जिल्ला स्तरीय चाहिँ एकदम सर, रविन सर, जिल्ला स्तरीय चाहिँ एकदम फोकस गरेर सबै जिल्लामा समेटिएर जिल्ला स्तरीय मेम्बर बन्न चाहिँ एकदम बनाउनु चाहिँ जरुरी छ सर।
एकदम एकदम हामी त्यही गर्दैछौँ सर। आफ्नो जिल्लामा साथीहरू समेटेर सङ्घमा आबद्ध भएर जिल्ला स्तरीय सङ्घ मार्फत महासङ्घमा बनिसकेपछि त्यसले चाहिँ राम्रो काम गर्न सक्छ के। अहिले एउटा तपाईँको सामान्य ब्रोकरले दुईटा ब्रोकर मिल्यो भने बजार हल्लाइदिरहेको अवस्था छ अहिले।
हो। हो त।
त्यसलाई चाहिँ रोक्नुपर्ने छ। त अघिल्लोचोटि जुन नेप्से जुन जेनजी यो आन्दोलनपछि पहिलोचोटि खोल्दाखेरि 3 मिनटमा त्यति छिटो त्यसरी कारोबार त्यो हालतमा घट्नुमा पुरै ब्रोकरहरूको बदमासी हो त्यो। यो विषय कुरा गर्न कोही पनि चाहँदैन। हाम्रै सङ्घ विभिन्न सङ्घमा भएका साथीहरू पनि कतिपय चाहिँ हामीले पछि थाहा पायौँ सबैका आफ्नो हिडन इन्ट्रेस्ट भएर यस्ता विषयहरू उठाउन नचाहने साथीहरूको समूह पनि छ हेर्नुहोस्। त्यही भएर
यो 10जना
त्यो ठुलो सङ्कट आयो, सङ्कट
प्योर
मेम्बर बनेर एउटा झोला बोकेर हिँडेको त्यो सङ्गठनलाई चाहिँ हामीले परास्त गरेर त्यसलाई फ्याल्नुपर्छ र हाम्रो यो सङ्गठन धेरै दरिलो बनाउनु पर्यो सर।
आयो।
अनि मात्रै यो सङ्गठनको कुरा सुनवाई हुन्छ र लागू हुन्छ सर। मैले चाहिँ त्यही विश्वास
अब यस्तो हुन्छ सर, अब सङ्गठन आफैमा मजबुत हुने सर, सङ्गठनभित्र पनि त्यस्ता प्रवृत्तिहरू आउन सक्छन् के सर।
रबिन सर,
त्यही भएर सङ्गठन
होइन रबिन सर,
आउनु सक्छ।
भन्दा नि हजुर
एउटा कुरा त देखियो नि त।
आफै आइहाल्छ नि सर, पैसा खर्च आइहाल्छ।
होइन, एउटा कुरा रबिन सरलाई राखेँ क्या, अस्ति भर्खरको घटना हो होइन, बजार हराएर घट्यो र ह्याल्डै भयो। त्यसपछि मान्छेहरूले तुरुन्तको समितिदेखि लिएर समिति बन्ने, अनि तुरुन्त तपाईँको पुँजी बजार सुधार गर्नुपर्ने भन्ने कुरो, अनि तुरुन्त तपाईँको 15 मिनट हटाउनु पर्यो भनेर शनिबार शुक्रबार मिटिङ राखेर 4-5 वटा मिटिङ गरेर सबै चाह्यो भने त तुरुन्त हुँदैछ त सर। यो पुरै सङ्गठनै नचाहिने रहेछ त, यो के हो कुरो?
होइन सर, तपाईँ अब बाहिर देख्नु भएन त्यो भित्र कति धेरै काम भएको थियो हजुरलाई थाहा नभएर होला होइन। त्यहाँभित्र कतिचोटि अनि कतिचोटि ठिक छ काम भएको छ नि त सर होइन।
थाहा छ मलाई, त्यही भएर मैले भने हो। तुरुन्तैका तुरुन्तै मान्छे त अर्थमन्त्रीलाई भेट्न कतिचोटि गयो भन्ने कुरो त अब त्यो पनि मलाई थाहा छ होइन, त्यही भएर मैले भने।
तुरन्त अनि अर्थ मन्त्रीलाई भेट्नु
चाह्यो भने त जहाँ जुन लेभलमा पनि पुग्न सक्दो रहेछ नि त यो सङ्गठन त।
यस्तो छ, त्यो उनीहरूले एक्सेस दिएको पनि त फेरि अहिले अरू बाहिरी समस्याबाट थेग्न नसकेर दिए हो नि त एक्सेस। अरू बेला त्यसरी एक्सेस दिँदैन नि सर, त्यो पनि बुझौँ न।
होइन, एउटा कुरा बजार बन्द भयो, हेर्नुहोस् बजार कति दिनसम्म बन्द भयो होइन, त्यो एउटा ठाउँमा छ, खोल्न डराए।
बाहिरी बजार त आफै बन्द भएको होइन नि सर, बजार उनीहरूले बन्द गरेको होइन नि सर। बजार चाहिँ त्यति बेला पट्टापट घट्ने देखेर सङ्घहरूले राति तपाईँको 9-10 बजेसम्म बसेर छलफल गरेर त्यहाँका सिइओहरूलाई भेटेर कुराकानी गरेर अहिले यसलाई तत्काल कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सङ्घहरूले व्यापक दबाब दिएपछि मात्रै कन्ट्रोल गर्नलाई केही समय केही गर्न सकिन्छ
होइन, मतलब लगानी सङ्गठनले त काम गर्दा रहेछ भन्ने कुरा मैले त्यो भन्दिनँ, मैले त्यसलाई एनालाइसिस गरेँ होइन।
त्यो दसैँपछि मात्रै खोल्नु पर्ने क्या रविन सर, दसैँपछि मात्रै खोल्नु।
मैले भन्नु खोजेँ बजार खोल्नु होइन, बजार खोल्नु बन्द गर्नु र खोल्नुभन्दा अगाडि पनि फेरि मिटिङ गरेर के गर्यो भने 3 वर्षसम्म यिनीहरूले के भनौँ अगाडि नै ह्यान्ड गराउने वा के गर्ने, अनि त्यसपछि के गर्ने सबै चिज उनीहरूले डिस्कसनदेखि लिएर कतिचोटि मिटिङ गरे, त्यो त डिफ्रेन्ट चिज हो। मैले भन्न खोजेँ चाह्यो भने त तुरुन्तका तुरुन्तै काम हुँदैन रहेछ नि त यहाँ भन्ने कुरा गरे मात्र हो क्या मैले।
सर। यस्तो अहिले जति पनि काम अल्पकालीन काम भएको छ सर, जुन बाँकी हामीले दिएका अहिले मागहरू छन् नि त्यो बारेमा काम भएको छ त सर? छैन नि सर।
होइन, जस्तो बेसिक काम, जस्तो एउटा बेसिक काम होइन, सुन्नु न एकछिन एकछिन सुभाष पक्नु न, दुईजना कुरा गरेर एकछिन पक्नु न।
होइन रविन सर, काङ्ग्रेस एमालेको मार्केट चले ज्वरो काङ्ग्रेस एमाले
के भन्ने भने जस्तो बेसिक काम भने अहिले 2% भन्दा माथि हामीले अर्डर हाल्न पाउँदैन, हेरिरहनु परेको छ नि त। यो चेन्ज गर्नलाई त के नयाँ टिम चाहिन्छ, केही चाहिन्छ, केही पनि चाहिँदैन नि। धेरै त्यस्तो बेसिक कामहरू केही पनि हुन सकेको छैन नि। कसैको भेस्टेड इन्ट्रेस्टमा चाह्यो भने तुरुन्तका तुरुन्तै हुँदो रहेछ नि त, रातारात भन्ने कुरा हो। शनिबार होस् या आइतबार होस्, अर्थमन्त्री होस् चाहे प्रधानमन्त्री नै होस्, जोसँग भेट्न सक्ने रहेछ नि त यिनीहरू चाह्यो भने भन्ने खोजे मात्र हो क्या मैले भन्नु खोजेँ।
सर यो हजुरले भनेको एकदम सही हो अहिले देखेर, तर भोलि त्यो अवस्था हुँदैन, हिजो त्यो अवस्था थिएन कि सर, यिनीहरू डराएको थियो।
अब यत्रो 4 वर्षसम्म यिनीहरूलाई सुधार गर्न नपर्ने, कुनै इन्डेक्स पनि नगर्नुपर्ने, अनेक बिबिसीको प्रब्लम के के होला केही नहुने, तर यिनीहरूलाई जब आवश्यक पर्यो, जब यिनीहरूको बजारमा लगाइदिन्छ वा के गर्यो, ओहो क्रासै होला बाहिर आगो बलिरहेछ है भनेर भनेपछि यिनीहरू सबै उनीहरूको पनि त तात्दो रहेछ भन्ने कुरा हो क्या आवश्यक परेपछि।
त्यो मैले भनिसकेँ त, त्यो छ त सर, त्यो मैले अघि नै भनिसकेँ त हजुरलाई, त्यो त छ, त्यो छ
त्यो कुरा सङ्गठन नभए होइन काम, खालि यिनीहरूलाई तताउन मात्रै पर्ने रहेछ कि, यिनीहरूलाई आवश्यक नपरे नगर्ने रहेछ।
छ तर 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 यो यस्तो भयो कि सर, यसलाई के भन्छ नि, यो रियाक्सन गर्ने तरिकाले बजारलाई काम गर्दैन कि सर। यो त रियाक्सन मात्रै हो नि, प्रतिक्रिया मात्रै हो सर। यसलाई क्रियात्मक तरिकाले सङ्घ सङ्गठनहरूले होइन प्रोएक्टिभ भएर काम गर्नु पऱ्यो कि सर। पहिले नै यो विषयमा काम गर्नुपर्ने थियो। अप्ठ्यारो परेपछि, अवस्था बिग्रेपछि कताबाट टाउको छोप्ने भनेर गरेको कामले वास्तवमा काम गर्दैन सर। यो क्षणिक काम हो सर। यसले क्षणिक रूपमा केही चिज ठिकठाक भयो कि जस्तो लाग्छ, फेरि त्यही ट्र्याकमा ब्याक टु त्यही सेम ट्र्याकमा फर्किन्छ। त्यो फर्किन नदिनको लागि अहिले हामीले राखेका इस्युहरू छन् नि, मागहरू, ती चिजहरू इम्प्लिमेन्ट भयो भने बल्ल बजारले कहीँ न कहीँ केही न केही सुधार हुने हो। तर त्यतातिर ध्यान दिने काममा खोइ त अब ढिलाइ भइरहेछ। हेर्नुहोस्, ती मागहरू हामीले सबमिट गरियो, आज रिपोर्ट पठाउनु पर्ने होइन, त्यो रिपोर्ट आज अर्थमन्त्रीलाई रिपोर्ट बुझाउनु पर्ने, खै 5 दिनको टाइम कार्यदलले आज रिपोर्ट बुझाएको छैन आजसम्म पनि।
काम कति विरोध गरिरहेको छ।
अब त भोलि रिपोर्ट बुझाएर भोलि पर्सिदेखि कार्यान्वयन हुने मुद्दाहरू 4-5वटा कुरा हो। राइट सेयर, नेटवर्कभन्दा कम भएका सेयर जति पनि आउन लाखन पाइपलाइनमा छ त्यो सबै बन्द गर्नुपर्छ।
त्यो त अर्थमन्त्रीले रोक्न मिल्दैन, आइसकेको नियम कानुन बनाउनु पर्छ भनेर पठाइदियो नि त त्यो भन्दाखेरि त।
त्यो राज्यले गर्दा सर यस्तो गफ त भइरहन्छ सर, काम भएपछि बल्ल विश्वास गर्ने कि सर।
किन अहिले मिलेको छैन है।
होइन, पुँजी यिनीहरूले चारजनाको समिति नै बनायो कि बजार अब यो खोल्दाखेरि विध्वंस हुने भयो भनेर डराएर समिति नै बनाएर पुँजी विकासको लागि 4जना 5जना मिलेर तुरन्त
हुन्छ त चारजनाको
कम्पनीले 1 रुपियाँ बोनस नदिने त्यसले चाहिँ राखिरहेको छ,
प्याटमा समिति
त्यही चारजनाको समिति
नेचर
नै बनाएर
सरह हो सर
भनेर।
तुरन्त तुरन्तै।
हामीले बसेको।
तपाईँलाई के भन्नु, यहाँ कुरो सुन्दा तपाईँ हाँस्नुहुन्छ कि यहाँ त रमितै छ क्या एक किसिमको।
एकछिन है सर।
रमिता छ सर, तपाईँले भनेको एकदम सही हो, रमिता छ, एकदम रमिता छ।
के भन्नु, रमितै रमिता छ।
तुरन्त तुरन्त मान्छे समिति बनाएर ल पूजा बजार अहिलेको आजको आज रातभरिमै सुधार गर्नु पर्यो, के गर्नु पर्यो, जसो गर्नु पर्यो गर्नु पर्यो, यो सुधार नगरी भएन भनेर
रविन सर,
नहटिहाल्नु पर्यो, नभने नहटिहाल्नु।
तुरन्तै तुरन्तै।
आयुष भाइ, आयुष भाइ, हाम्रो तल सोलर सरलाई अघिदेखि सोध्नु केही बोल्न खोजिरहनु भएको छ, उहाँलाई यो मौका दिनु त ल सरहरू। ल सोलर सर बोल्नुहोस् है।
होइन, म त केही बोल्दिनँ। त्यो त यस्तो नेगेटिभ कम्पनीहरू चाहिँ लिनु दिनु भएन भन्ने कुरो क्या। यो 1 रुपियाँ हाल्दाखेरि नै नदिने, 1 रुपियाँ आइपिओ चाहिँ 200 300मा 400मा भर्ने, 1 रुपियाँ नदिने, त्यो जनताको पैसा लुट्ने, त्यस्तो लिनु दिने हो त। त्यो मात्रै हो सर, अरू त म भन्दिनँ के पनि।
तपाईँको कुरा यति मात्र हो सर?
अहिले म के बोल्नु सर, अब बोल्दिनँ। अरू विज्ञ सरहरू उहाँहरूले भनिहाल्नुहुन्छ।
ओके सर। यता विष्णु खनाल सर आउनुभएको छ। विष्णु खनाल सर, हामी विद्यमान बजारको अवस्था, विशेष गरी यो जेनजी आन्दोलन पछाडि को अवस्था र लगानीकर्ता सङ्घहरू, विभिन्न सङ्घहरूले पेश गरेका मागहरूको सन्दर्भमा छलफल गरिरहेका थियौँ र हाल भनौँ न त्यो पछाडिको बजारहरूको अवस्थामा सरको केही सुझावहरू, केही विचारहरू छन् भने राख्नु होला नि सर। विष्णु सर, विष्णु सर बोल्नु भएन। स्वरूप सर, स्वरूप सरलाई पनि मैले त्यही क्वेसन गरेँ सर। रबिन सर, सरहरूबाट केही प्रतिक्रिया आएन? सरले अघि आयुष भाइ र रबिन सरको बिचमा केही कुराहरू भइरहेको थियो, कन्टिन्यू गर्नु सरहरूलाई।
ठिक छ सर, यसमा त अब खासै प्रतिक्रिया जनाउनु पर्ने कुरा केही छैन। मैले समग्रमा हाम्रो त्यो अवस्था के हो, हामी कहाँ छौँ, सङ्घ सङ्गठनहरू भनेका के हुन्, यी कसरी लिइरहेछन्, त्यसमा कसको इन्फ्लुएन्स बढी छ र त्यो इन्फ्लुएन्स वास्तवमै लगानीकर्ताको पक्षमा हुनुको लागि हामीसँग बजेट चाहिँ टन्नै छ। त्यो बजेट लगानीकर्ता शिक्षाको लागि बजेट हुनु त्यो खर्च गरेर लगानीकर्तालाई शिक्षित बनाउने काम राज्यले गरिदिएको भए अनि गरिदिएर हाम्रा सङ्घ सङ्गठन निर्माण गरेर सङ्घ सङ्गठनमा सबैको प्रतिनिधित्व भएको भए धेरै कुराहरू सकारात्मक हुन सक्थे भन्ने हो। त्यतातिर तपाईँ हामी जोडिनुपर्ने अवस्था छ। मैले त त्यही नै अनुरोध गर्छु धेरै साथीहरूलाई, सकिन्छ भने नेपाल सेयर बजार लगानीकर्ता सङ्घमा जोडिनुहोस्, आउनुहोस्, छलफलमा बसौँ, कुराकानी औपचारिक गर्न सकिन्छ, माध्यमहरू मिन्सहरू बन्छ, साथीहरूको टिम बन्छ। तपाईँ आफू र आफ्ना नजिकका साथीहरूलाई पनि सँगसँगै लिएर जाउँ र राष्ट्र हाम्रो नेपालको पुँजी बजार अलिक दह्रो बनाउन, अलिक बलियो बनाउन, अलिकति व्यवस्थित बनाउनलाई तपाईँ हामीले भूमिका नखेलिकन अरू कसैले आएर तपाईँ हामीलाई काम गरिदिन्छ र हामी सबै सुरक्षित भएर पुँजी बजारले हामीलाई पुँजी दिइरहन्छ भन्ने सोच्नुहुन्छ भने त्यो गलत हुन्छ। मैले त जहिले पनि यो कुरा भनिरहेको छु सरहरूलाई। र अहिले उठाएका मागहरूले ती सबै कुरा सम्बोधन गर्दैनन्, तर पनि एटलिस्ट अस्ति उठाएका मागहरूमा अधिकांश हामीले कोसिस गरेका है। अघि हिजो अघि 5 वर्ष अगाडि, 6 वर्ष अगाडि के के भयो के भएन, सकारात्मक केही कुरा भएका थिएनन्, थिए के भइरहेको थियो त्यो भन्दा पनि अब हामीले कसरी गर्ने के गर्ने त्यो त चिन्तित हुनुपर्ने आवश्यकता छ। यो विषयमा त सर भन्नुपर्ने कुरा मैले अरू थप कुरा राख्नुपर्ने जस्तो लाग्दैन। के साथीहरू कुरा छ भने छलफल चाहिँ गरौँ न।
पछिल्लो समयमा जोडिनु भएको सरहरूलाई लगानीकर्ता सङ्घले पछिल्लो समयमा विशेष गरी यो हाम्रो असोज 5 2 गते जुन माग राखेको छ त्यो मागको विषयमा माथि फेसबुक लिङ्कमा राखिएको छ, त्यहाँ पढ्नुहोला। यदि सरहरूले त्यो थाहा नपाउनु भएको भए र यदि अघि सुनिसक्नु भएको सरहरूले चाहिँ आफ्नो केही कुराहरू छन् भने त्यो कुराहरू राख्नु।
प्रति चाहिँ एकबद्ध है सर, 100%।
मैले सोलर सरले भनेको अलिक प्रश्न बुझिनँ है सर।
एकबद्ध छ क्या सर, एकदम 100%। एकदम राम्रो माग छ, यो चाहिँ पुरा हुन्छ।
ओके हजुर। तर सुनिरहनु भएको सरहरूबाट पनि
सर एकचोटि हजुर मैले एकचोटि साथीहरूलाई फेरि पनि अनुरोध के गर्ने, nsmia.org भन्ने हाम्रो वेबसाइट छ। साथीहरू सकेसम्म सदस्य बनाइदिने कोसिस गर्नुहोस्। त्यसबाट हामीले त्यहाँ सदस्य बन्ने साथीहरूलाई वर्षमा एकचोटि बेसिकदेखि एडभान्ससम्म कोर्स ट्रेनिङ त्यो अनलाइनबाट ट्रेनिङ पनि दिन्छौँ सदस्य साथीहरूलाई। त्यो 1500 रुपियाँ जति खर्च हुन्छ पहिलो वर्ष हजुरहरूको। त्यो दुई दिनको हाम्रो 2देखि 3 दिनको ट्रेनिङ हुन्छ। ट्रेनिङमा त्यो 1500 बराबरको भ्यालु पनि त्यो पाउनुहुन्छ। साथीहरू बिचको सम्बन्ध र सेयर बजारप्रति सेयर बजारले गर्ने कामहरू, नीतिगत कुराहरूमा, निर्णयहरूमा, छलफलहरूमा तपाईँ हाम्रो एक्टिभ पार्टिसिपेसन पनि हुन्छ। त्यो कोसिस सकिन्छ भने यो कार्तिक 4 गतेभित्र साथीहरू सदस्य भइहाल्नुभयो भने अनि 9 गतेको एजिएममा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। तपाईँले आफू एक्टिभली सङ्घकै जिम्मेवारी लिएर, सङ्गठनकै जिम्मेवारी लिएर भोलि विभिन्न निकायहरूसम्म तपाईँ आफै पुगेर आफ्नो होइन तपाईँको क्षमता, आफ्नो बौद्धिकता र आफ्नो बजारप्रतिको लगावलाई त्यहाँ पनि प्रस्तुत गर्न सक्नुहुन्छ। हामीले अनुरोध गरिरहेका छौँ, यो ओपन सङ्गठन हो, यसमा कुनै प्रतिबन्ध छैन, तपाईँ सदस्य लिन पाउने नपाउने भन्ने छैन। सबै साथीहरूले लगानीकर्ता हुनु पर्यो, डिम्याट एकाउन्ट हुनु पर्यो, त्यो सबै साथीहरूलाई welcome छ यो सङ्गठनमा। त्यो मैले फेरि पनि अनुरोध गरेँ साथीहरूलाई। वेबसाइट मैले तल पनि राखिरहेको छु, NSMIA। ल मैले यति नै कुरा टुङ्ग्याएँ रवि सर।
ओके सर, धन्यवाद। सरको सानो विज्ञापन पनि भयो सर होइन? सरको के भन्नु, अब एउटा हाम्रो सङ्घको विज्ञापन भयो। हामी विभिन्न लगानीकर्ता सङ्घले गरेका क्रियाकलापहरूको बारेमा छलफल पनि गरिरहेका थियौँ। त्यही विषयमै कुराकानी गर्ने पछिल्लो समयमा लगानीकर्ता सङ्घले राखेका मागहरूको विषयमा पनि सानो हामी जान्ने मौका पनि पायौँ। त्यस्तै बजारमा गतिविधिहरूको बारेमा केही हामी छलफल पनि हुन पाएका छौँ है। र यसमा थप केही कुराहरू छन् भने हाम्रो काउकुती सरलाई फेरि गएँ है सर। काउकुती सर,
हजुर सर, भन्नु सर।
अब यो बजारमा भनौँ न लामो यो दुई दिन बजार धेरै नै घट्यो, त्यस पछाडि फेरि बजार बढ्यो पनि, र आज फेरि आएर बजार चाहिँ अप डाउन भएर एउटा भनौँ न केही अङ्क 30 के अरे 25-30 अङ्क चाहिँ तपाईँको अलिकति घट्ने अवस्था पनि गयो र यसले गर्दाखेरि।
त्यस्तो घटेको मान्नु पर्दैन सर। त्यो घटेको मैले त्यसलाई उग्र रूपले मैले हेरेको छैन सर। अब अस्ति जुन अनुसारको ब्याक भएर माथि आएको थियो त्यसमा अलिअलि अब यो फेस्टिभलको बेला छ, अलिअलि यो हुन्छ। यसलाई चाहिँ नकारात्मक रूपले चाहिँ मैले हेरेको छैन। बजार चाहिँ राम्रो लाग्छ मलाई, त्यही लिएको छु सर मैले। त्यो अस्ति जुन दिन चाहिँ नि घटेको दिन उठाउनेले मजासित उठाए पनि त्यसले बेचे पनि त्यसले नि करेक्सन लिन्छ सर।
ओके सर।
मैले चाहिँ त्यो हेरेको छु। तर ठुलो कारोबार भएको त होइन त्यो दिन होइन, तैपनि मान्छे प्रफिट लिने जोन हो, प्रफिट लियो, त्यो अलिअलि घट्यो। मैले चाहिँ त्यसलाई ठुलो रूपमा लिएको छैन सर। यो आज घट्यो भोलि फेरि अगाडि बढ्न पनि सक्छ, किनभने सबै सिनियरहरू त राम्रै छ। अब दसैँ पछाडि चाहिँ अब के हुन्छ, अलिकति पोलिटिक्सको सिनियर के आउँछ त्यसले चाहिँ अलिकति कचाइ मचाइ गराउँछ कि भन्ने मात्रै अलिकति त्रास हो, नत्र भने सबै कुराबाट चाहिँ बजारलाई चाहिँ मैले राम्रो रूपमा देखेको छु सर, त्यति मात्र।
ग्रेट सर, तपाईँको कुरा के छन् सर? ग्रेट सरको आवाज त आएन। Vishnu Khanal sir.
Hello sir, नमस्कार है। म चाहिँ अलिकति बिजी भएर खाना खान लागेको, म एकछिन सुन्दैछु sir.
Okay sir. Rabin sir, अब लगभग सरहरूले यहाँ त्यति बोल्न चाहनु भएन आज र हाम्रो कुराहरू पनि लगभग मैले जुन एउटा बजारमा भइरहेको गतिविधिहरू र हाम्रो जुन मार्केटमा भइरहेको कुराहरूलाई चाहिँ एउटा सानो जानकारी लिने र जानकारी राख्ने अवसरको रूपमा साथै हाम्रो साथीहरूलाई शुभकामना दिउँ दसैँको बेलामा भन्ने उद्देश्यले आज रुम सञ्चालन गर्न खोजिएको थियो। लगभग आज के कुराहरू नभएपछि यतिमै बिट मार्नुपर्छ कि जस्तो लागेको छ।
हुन्छ सर, एकदम ठिक छ। अब टाइम पनि बिस्तारै पुगिँदैछ होइन, विषयहरू समेट्नुपर्ने विषयहरू पनि राखिसक्यो र सम्पूर्ण दसैँको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। साथीहरूको यो दसैँ रमाइलो होस्, परिवारसँग मनाउनुहोस् दसैँ होइन। हाम्रो सांस्कृतिक धरोहर पनि हो। दसैँको बढी फोकस गरौँ, त्यही अपेक्षा राखौँ र आज बिदा पनि हौँ साथीहरू है सर।
एकदम एकदम स्वस्थकर खाना खाउँ, स्वस्थ रहौँ। कारोबार भोलि पनि हुन्छ पर्सि पनि हुन्छ, तर स्वस्थ चाहिँ रहौँ सबैजना।
एकदम।
चाडबाडको नाउँमा अलि खाना खाँदा चाहिँ अलि होस पुर्याउँ शरीरलाई। मेरो सुझाव चाहिँ यही हो सर।
हुन्छ सर, हस् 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 सर, हस् हस्। नमस्ते।
मैले सरहरूलाई सानो एउटा कुरा, मैले भेटेसम्मका विभिन्न सङ्घ सङ्गठन अथवा भेटेको कुराहरू, आधिकारिक कुराहरूलाई यो हाम्रो साझा चौतारी फेसबुक पेज के अरे फेसबुक छ, पर्सनल पनि छ, फेसबुक पेज पनि छ। मैले ती कुराहरूलाई त्यहाँ राख्ने प्रयास पनि गरेको हुन्छु र केही मागहरूलाई मैले अघिल्लो चरणको भएको मागहरू, गतिविधिहरूलाई समाचारको रूपमा अथवा जानकारीको रूपमा त्यहाँनिर राख्ने गरेको छु। मैले भेटेसम्मको यो फलानुले लेखेको र यो फलानु सङ्गठनको, यो ढिस्कानो सङ्गठनको भन्ने रहँदैन। त्यहाँ ममा जुन कुरा प्राप्त हुन्छ मैले त्यो कुराहरू सबै त्यहाँनिर सेयरिङ गर्ने गरेको हुन्छु। त्यो कुरा सरहरूले पनि हेर्नुहोला र आगामी दिनमा आउने कुराहरूलाई पनि त्यहाँ राखेको छु र केही हिजो भएका गतिविधिहरू र केही हिजो अस्ति पाएका लेखहरू, आफ्नो व्यक्तिगत विचारहरूलाई पनि त्यहाँ मैले पोस्टहरू गर्ने गरेको थिएँ। मैले यो कुरा पनि भनेँ र पछिल्ला दिनहरूमा हामी दसैँको छुट्टीहरूमा हुने कुराहरू, केही न्युजहरू आयो भने पनि म त्यसैमा जानकारी राखि नै रहेको हुन्छु। मैले यति भन्दै यो विजय दशमी 2082को चाहिँ सरहरूलाई शुभकामना। निश्चय पनि भोलिको दिनमा हामी बजार न के अरे यो रुम नखोल्ने होइन, हामी परिस्थिति र उता हेरेर अब साथीहरूलाई फुर्सद भयो भनेदेखि हामी रुम फेरि पनि सञ्चालन गर्नेछौँ। र आजको लागि सबै सरहरूलाई मैले गुड नाइट भन्दै हामी आज बिदाबारी लिउँ कि भनेर।
रबिन सर, शुभकामना छ है रबिन सर।
सबै साथीहरूलाई शुभकामना विजय दशमीको र सुख शान्ति समृद्धि।
सबैलाई राम्रो होस्, सबैले मनाऊ, राम्रो सुख मनाऊ, एकदम राम्रो होस् भन्न चाहन्छु म पनि।
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सरहरूलाई।
यो फेरि सरले एउटा ह्यान्ड रेज गरिरहनु भएको छ। सर, हामी बन्द गरौँ कि भन्ने कुरा गर्दै थियौँ, सरले हात के अरे माथि आए आउन खोजिरहनु भएको छ।
अब निस्कनु पनि होला सर है। म ठ्याक्कै निस्किनै पर्ने छ, कल रिसिभ गर्नुपर्छ है त।
Okay sir. र सर छोटकरीमा भन्नु त सर, हामी रुम क्लोजै गर्न खोजिरहेको थियौँ। सरको प्रतिक्रिया नआएको हुनाले सबै सरहरूलाई गुड नाइट भन्दै मैले रुम इन्ड गरेँ है sir.
Night, good night, everybody.